गोविन्दले चाहिँ यहाँ चड्डी फेरिरहेछ।
गोविन्दले चाहिँ यहाँ चड्डी फेरिरहेछ।
मेरो चाहिँ यहाँ छ सबैभन्दा खतरा कालो चस्मा सर्लक्क लगाएपछि या म्याचिस हुन्छ नि त गाइस।
कतिको मजा आइरहेछ हौ।
Welcome to back to my channel guys. म चाहिँ बिहान बिहान आइसकेको छु तपाईँहरूको माझ। हामी चाहिँ डन्डी पल्टाउने पल्टाउने सल्टाउने गोविन्दलाई मर्काउने हो होइन। हामीले देख्नुहुन्छ यो बिहान बिहानै पानी परेर पानी तरतर चुहिरहेछ होइन।
यस हो।
गोविन्द सर र हामी यहाँ चाहिँ यो डन्डी पल्टाएर आज चाहिँ रिङसिङ बनाएर चट्ट अनि ढलान हुन्छ, पैसा क्यास आउँछ। त्यही भएर गाइस हामी चाहिँ यहाँ काममा लागिरहेको छौँ। यो डन्डी चाहिँ सर्लक्क उठाउने हो, ब्याक पिस बनाएर होइन। ल उठाऊ बेटा, जल्दी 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 जल्दी। हो र मार्ने भयो, अलिक तान्ने हौ। ए गाह्रो छ गाइस। अब यसलाई सर्लक्क पल्टाउनु है। ओ सेट, गाह्रो छ हौ गाह्रो। कति चिसो हौ यार। यताबाट फेरि पल्टाएर लाने होइन। झोला ग्याङ म्याचिस, हाम्रो दाइ ब्याक पिस।
हाम्रो यहाँ सरले चाहिँ रिङको लागि सोझो गर्दैछन् छ होइन। यहाँबाट लगेर माथि पुर्याउनु पर्ने।
यहाँ चाहिँ गोविन्दले रिङको लागि डन्डी काट्छ साथी हो। झोला ग्याङ म्याचिसको पारामा यता हेर्दै न एकपल्ट है। झोला ग्याङ म्याचिस ब्याक पिस पारा हो। मासि दाइले ड्वाङ ड्वाङ पार्नु हुँदैछ। हामी चाहिँ यसलाई सर्लक छिनाएर गाइस देखाउनेछौँ तपाईँहरूलाई के हुन्छ भने। यहाँ मिसिन छ हाम्रो, टक्क लगाएर अब गोविन्दले यहाँ काट्नु लागेको छ। अब म चाहिँ यहाँनिर सिधा बनाउँदैछु त्यो टक्क लगाएर देख्न सक्नुहुन्छ। ल छिटो काट गोविन्दे, छिटो काट छिटो। रिङ बनाउनु ढिलो भइसक्यो। म्याक्सलाई के गरेर बसिरहेको छ यार। अब यहाँ फाइनली गाइस यो सबै डन्डी चाहिँ हामीले सजाउनु पर्छ होइन। त्यही भएर माथिको लागि यो 16को चाहिँ 16 र 12को चाहिँ उको लागि के पिलरको लागि हो। यो 8को चाहिँ रिङको लागि हो अनि चेयरको लागि हो। 10को फेरि यहाँ चाहिँ फेरि डेन्जर हालेको छ, देख्न सक्नुहुन्छ। प्रायः मान्छेले त 8को हाल्छ नि होइन स्ल्याबमा, यहाँ चाहिँ 10को हाल्छ है। देख्न सक्नुहुन्छ यहाँ पनि 10को लास्टै गाह्रो छ क्या काम गर्नु पनि। बिहान बिहान फेरि यहाँ चिसो बढेको छ, गोविन्दलाई गाह्रो भइरहेको छ यहाँ चट्ट लगाएर यहाँ चाहिँ कटिङ भइरहेछ। यो चाहिँ रिङको लागि हो। फाइनली गाइस गाह्रो छ हौ गाह्रो यहाँ त। अब आज झन् माथि पुगेपछि झन् गाह्रो हुन्छ है गोविन्द डन्डी तान्नलाई। गोविन्दले तानिहाल्छ नि, राजा हो त राजा होइन। झोला ग्याङ म्याचिस पारामा हाम्रो चाहिँ फेरि पारा छोडेछ नि फेरि होइन। गोविन्दे झोला ग्याङ म्याचिस यता हेर न के छ। हामी चाहिँ यहाँनिर काम गरेका छौँ, गाह्रो छ। अनि भरे माल हान्नु जाने होइन,
अनि भरे माल हान्नु जाने होइन।
चस्मा लाएर जानु पऱ्यो नि यार।
जाने र जाउँ न त, के छ।
झोला ग्याङमा चिसो हुन आएर होइन। माथि चाहिँ यो धुलोहरू सबै सफा गर्नुपर्छ गाइस, देख्न सक्नुहुन्छ। त्यो लगाएर यहाँ चाहिँ अब हामी चाहिँ यहाँ बिम बाँध्न लागेको छौँ। यहाँ माथि सिला पुछाउन लागेको छौँ। यहाँ गाह्रो छ, अल्छी लागिरहेछ काम गर्नु पनि। घरि न घरि त यसो दिउँ जस्तो लाग्छ हौ। पैसा भन्ने चिज चाहिँ कसले बनायो? यहाँ चाहिँ भक्तपुर ठिमी छेउमा हामी काम गरिरहेको छौँ गाइस। काठमाडौँ बसेर भक्तपुर काम गर्न आएछ। गाह्रो छ हौ गाह्रो। गोविन्दले के गरेछ त? ओ गोविन्द, गोविन्दले चाहिँ तल पुरै डन्डी मकेर आएछ। यहाँ म चाहिँ यहाँ साफ गर्न आएको। यहाँ चाहिँ मोबिलहरू दलिदिनु पर्यो भनेर यो स्ल्याबमा यो बिमहरू बस्ने ठाउँ जुन छ नि यो भागहरू यहाँ चाहिँ बिम बाँध्नु लागेको छ। हामी चाहिँ यहाँ चाहिँ चट्ट लगाएर मोबिल दलिदिने हो।
त्यही हो गाइस, यहाँ गाह्रो छ हौ, गाह्रो। यहाँ सबै टिपेर अझै झाडु लाउने है, के गर्ने, घरमा एकचोटि बढाइदिँदैन, यहाँ अर्को घर आएर बढाउनु पर्छ गाइस। गाह्रो छ हौ गाह्रो। झ्याम झ्याम लाएर फेरि भेला पार्ने हो, टक्क लगाएर झाडु लाउँदै। म चाहिँ यहाँ काँटीहरू पनि टिप्नु पर्ने छ। गाह्रो छ हौ काम गर्नु त यहाँ। के हो के हो यहाँ यो काँटीहरू, यो यसलाई हाम्रो गाउँतिर चाहिँ काँटी भन्छ, तर यतातिर चाहिँ किला भन्छ। यतातिर किला भन्ने बानी भएर है काँटी पनि भन्नुपर्ने कस्तो अप्ठ्यारो लाग्ने कि, त्यो एउटै शब्दहरू धेरै युज भएर होला, त्यो अलिक गाह्रो भइरहेको। यहाँ चाहिँ किलै भन्छ, यो किलाहरू चाहिँ चट्ट लगाएर छुट्याउने हो। अनि यिनीहरूलाई मोबिल सोबिल दलिदिने भने लास्टै अल्छी लागिरहेछ हौ। हिजो दह्रो पानी पऱ्यो गाइस, पानी परेर आज अलिक हल्का गर्मी गर्मी फिल भइरहेछ पानी परेपछि चाहिँ है, जाडो थियो नि, नत्र यहाँ त गाह्रो छ हौ गाइस, गाह्रो। यहाँ अब म चाहिँ मोबिल लाउनु लागेको थिएँ गाइस, यस्तो कालो न कालो भएको छ है, हात पनि फुटेर खत्तम भइरहेछ यार। काम नगर्नुपर्ने के गर्नु यार, काम नगरी पनि खानु नपुग्ने, पैसा चाहिन्छ यार, पैसा हो यार, पैसा नभएपछि गाह्रो छ हौ। यहाँ मोबिल देख्न सक्नुहुन्छ। एउटा काम चाहिँ मजाले गर्ने नि फेरि। ओके, नो टेन्सन होइन, बिन्दास टु होइन। ए दाइले उ गरे अरे होइन गाइस, हिजो मैले देख्दैन होइन। अब हामीले चाहिँ यहाँ बिम लाउनु लागेको छौँ, लगाएर यहाँ तिनजना हामी यहाँ अब बिम कस्न लागेको छौँ। टक्क लगाएर यहाँ रिङ छ हाम्रो, सर्लक्क लगाएर यहाँ चाहिँ कस्ने हो क्या गोविन्दे?
गोविन्दे होइन, गोविन्द सर भन्ने।
ए सरी गोविन्द सर, हामीले चाहिँ बिहान बिहानै चिसो चिसो छ, घाम पनि लागिरहेछ। यहाँ दाई हुनुहुन्छ, हामीले टक्क लगाएर यहाँ
उयो गर, त्यो पनि तानेर
हटेर खतरा भिड छ गाइस, हिमाल चाहिँ खतरा लाग्यो। अलिक म आँखाले जस्तो देखे जस्तो कहाँ आउँछ र हौ गाइस। हिमाल हेरेर चाहिँ हामी चाहिँ काम गरेछौँ गाइस। टक्क लगाएर यहाँ हामीले चाहिँ बिम लगभग सकिन लागिसकेको छौँ। गोविन्दले लास्टै लोसे काम गरिरहेको छ गाइस। यहाँ हाम्रो गोविन्द सर चाहिँ देख्न सक्नुहुन्छ, काम छैन है। हिमाल चाहिँ बबाल आएको छ है। गोविन्द चाहिँ भान्से यो हाम्रो जहिले पनि साबा हुनुहुन्छ,
मैले भनेको त म 42 सालमा बनारसतिर गएको थिएँ कि, पहिले त्यतिखेरसम्म अहिले भइसकेको थिएन यति साह्रो।
चिसो खाने हो। भयो भयो
42 सालमा यति खुला थिएन, अहिले खुला भएको छ नि। अनि त्यतिखेर होटलवाला के भन्थ्यो बाहिर बसेर, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम नेपाली राणा पण्डित थापा पण्डितले पकाएको भात छ, भान्से छ, राणा पण्डित थापा पण्डित भन्थ्यो कि। त्यस्तै
आरू फुलेछ मजाले। आउँछ आउँछ।
चेयरम्यान दाइ शीतल भयो नि
हाम्रोतिर के भन्थ्यो भने आरू फुलो आफ्ना घर, टाँकी फुलो माइती घर भन्थ्यो। छोरीलाई अर्ती दिएको अरे।
एयरपोर्ट चाहिँ यहाँ हुने ठाउँ रहेछ क्या।
यहाँ,
एउटाले फेरि गेस गर्नु।
यताबाट प्लेन आएर
यति थोरै।
अनि प्लेन त त्यतै एउटा आएर बस्ने, उहाँ हेर त, ऊ जाँदैछ।
शीतल भयो नि गयो चेयरम्यान।
शीतल भयो।
मजाले पुग्छ।
गोविन्दमा गयो गर्मी भएर शीतल भएर टुवा परेर जामेर उँभो फर्के फर्के।
यता एयरपोर्ट हो भने त।
ल साथीहरू, हामीले चाहिँ यहाँ बिम बाँधिसक्नु लागिसकेको छ है, आधी चाहिँ यता बाँधिसकेको छौँ। अब हामी यहाँ
एउटा गर्नु भनेको अर्कोले सुरु गर्यो।
स्ल्याब बाँध्नेछौँ। अब भोलिदेखिको हामी तिनजना मात्रै यत्रो हेर्ने कति छ ठुलो घर होइन, टक्क लगाएर चाहिँ हामी बाँधिसकेको छौँ। साथीहरू हामी बिहान बिहानै फेरि आइसकेको छु म चाहिँ। देख्नुहुन्छ आज चाहिँ हामीले बिमहरू लाएर सकिसकेको छौँ बाँधेर।
आज फेरि मोबिल दल्नु लागेको छ। हिजो यहाँ मोबिल ल्याएको हेर्नु न, शीतले पुरै आइसी जस्तो भएको छ मोबिलले जमेर। यहाँनिर शीत परेर क्या त्यो चाहिँ, त्यही भएर हात पनि खत्तम भएको छ है। यहाँ देख्नु यहाँ चाहिँ मोबिल हो, यो मोबिल दल्ने हो। यहाँ फेरि सबै स्ल्याबमा दलेर यो मोबिल दलेर चाहिँ अनि त्यसपछि डन्डी बिछ्यो भने फेरि यहाँ चिप्लेर झन्डै गयो। हेर्नु देख्नुहुन्छ यहाँ यस्तो हुन्छ, गाह्रो छ हौ काम गर्नु। हात पनि यस्तो हिजो बिम बाँधेको पुरै चोक्टी चौडा गएको छ क्या, हात चाहिँ खत्तम भएको छ। गाह्रो छ हौ गाई चाहिँ, गाह्रो छ। त्यही भएर चाहिँ काम गर्नु लास्टै गाह्रो भइरहेछ है। चाहिँ डन्डी माथि स्ल्याबको लागि बिछाउनको लागि सबै रेडी गरिसकेको छ हामीले, देख्न सक्नुहुन्छ। चट्ट लगाएर हात चाहिँ कक्रकै भइसकेको छ है। यत्रो सोझ्याउँदाखेरि काट्दाखेरि अब माथि फेरि तान्नु पर्छ। अब दुई तला माथि देख्न सक्नुहुन्छ। यहाँ चट्ट तानेर चाहिँ हामी बाँध्नुपर्ने छ यार। 22-23 गतेतिर ढलान गरेर पैसा यसरी झ्याप्प दिइदिउँ भनेको यार, गाह्रो बनाइहाल्यो नि यो। गोविन्द छिटो छिटो त यार तानेर यहाँ त ढलान छिटो गरेर यहाँनिर पैसा लिनुपर्ने छ यार, गाह्रो छ हौ गाह्रो। हामीले डन्डी रेडी गरिसकेको छौँ गाइज। ल फाइनली साथीहरू हामीले चाहिँ होइन स्ल्याबमा चाहिँ डन्डी बिछाइसकेको छौँ, देख्न सक्नुहुन्छ। काम गाह्रो छ क्या, काम गर्नलाई लास्टै गाह्रो छ है, हात फुटेर त खत्तम भइरहेछ। देख्न सक्नुहुन्छ हामीले चाहिँ उठाइसकेको छौँ यहाँ मजाले। आज भोलि चाहिँ बाँड्न सकिन्छ होला। आज तिनजना मात्रै छौँ कि काम गर्ने, त्यही भएर तल एकजना दिने, एकजना तान्ने, एकजना दाइले चाहिँ यहाँनिर मिस्त्री दाइले चाहिँ पुरै उयो गर्नुहोस्, मैले तल काट्दै दिएको। ठिकै छ काम चाहिँ, अब गाह्रो छ कि कामहरू।
मैले त मागेको छैन।
देख्न सक्नुहुन्छ चट्ट लगाएर यहाँ
मलाई आज होइन भोलि दिँदा पनि भयो, भोलि नभए पर्सि दिँदा पनि भयो।
कसले हामी के उता जाँदा नि हुन्छ, घर गएर दिँदा नि हुन्छ।
कहाँ घर गएर दियो? कहाँ पैसा भनेको चाहिहाल्यो।
गोविन्द घर गएर होइन दिनु पऱ्यो नि त। चट्ट लगाएर ल साथीहरू हाम्रो चाहिँ यो काम अब हामी चाहिँ बाँध्न सुरु गरेको छौँ चट्ट लगाएर। अहिले गाई आज चाहिँ यहाँ चाहिँ पुरै हिउँ परेछ यहाँ माथि, यहाँ बाँध्नु पर्ने हो खासमा चाहिँ हामीले। यहाँ चिसो न चिसो भएर चाहिँ यहाँ खत्तम भइरहेछ हो कि होइन गोविन्द? गोविन्द बलामी ए कस्तो मान्छे झन् तार पनि भिजाएर ल्याएर मन्टेछ यो गोविन्दले त। ल्याउँदिन नि देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ सेतै भएर हिउँ झरेको छ। यहाँ जाडो छ, यो फागुन लागिसक्यो, फागुन अन्तिम अन्तिम पनि हुनु लागिसक्यो, पुरै लागेर चाहिँ पुरै हिउँ परेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाँध्नु पर्ने छ, हात पनि कक्रकै हुन्छ। देख्न सक्नुहुन्छ यहाँ पुरै चट्ट लगाएर अब हामी बाँध्न सक्नुहुँदैछ। बिहान बिहान जाडोले कक्रक्क भइसकेको छौँ हामी चाहिँ चट्ट लगाएर। अब के गर्ने, यस्तै छ गाइज, यस्तै छ। फाइनली गाइज हामीले चाहिँ सक्नु लागेको छ गाइज यो स्ल्याब बाँधेर सिङ्गल जाली डबल जाली टक्क लगाएर बाँधिसकेको छौँ। अब थोरै मात्रै बाँकी छ, दाइले वहाँ झल्ला ठोक्नु हुँदैछ टक्क लगाएर। अब भोलि चाहिँ हाम्रो ढलान हुन्छ, त्यसपछि पैसा आउँछ, पैसा मनी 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 आउँछ है। अब हाम्रो चाहिँ भोलि ढलान हुन्छ, पर्सितिर पैसा आउँछ हाम्रो चाहिँ। चट्ट लगाएर धेरै खुसी छौँ आज चाहिँ काम लगभग आज सकिन्छ होला। चट्ट लगाएर दामी पारामा चाहिँ हामी बाँध्दैछौँ। गाह्रो छ हौ गाई चाहिँ गाह्रो यार। यहाँ हेर्नु नि हात यहाँ पुरै फोकै फोका उठेर यहाँ बाँधेर के पुरै हात चाहिँ हेर्नु नआउने भएको छ क्या, पुरै लगाएर चाहिँ यो हातहरू चाहिँ पुरै खत्तम भएको छ। हेर्नु नि खाना खानु चाहिँ हातले पुरै हात चाहिँ पुरै गइसकेको छ क्या, यो बाँधेर यो तारले चाहिँ यो घोच्छ अनि त्यही भएर लास्टै दुख्छ क्या। त्यही भएको कारणले चाहिँ यसरी बाँध्नुपर्छ। यो तार यो यस्तै यो पक्रिने, यो घुमाउँदाखेरि चाहिँ हातमा चाहिँ ठेला नै उठ्छ क्या पुरै चट्ट लगाएर यसरी ठेला उठ्छ यस्तो यस्तोतिर। मेरो चाहिँ फेरि देब्रे हात चल्छ लेफ्टी, अनि त्यही भएर चाहिँ गाह्रो छ, हात चाहिँ पुरै दुखिरहेको छ। यो चाहिँ खाना खाने हात फेरि ढुट्टो भएको छ। यसरी चाहिँ चट्ट लगाएर चाहिँ बाँध्नुपर्छ यो मिलाएर एकदम चट्ट लगाएर काम गरिँदैछ। गाह्रो छ हौ गाह्रो। यो चाहिँ भक्तपुर बोडे भन्छ यहाँ चाहिँ मधुचोक, यहाँनिर चाहिँ सानो ठिमी भक्तपुर। यहाँ कलेज आर्मी कलेज हो त्यता पछाडि देख्न सक्नुहुन्छ, त्यताबाट हामीले यहाँ काम गरिरहेको छौँ। चट्ट लगाएर गाइस यस्तै छ यस्तै छ। अनि यता पछाडि चाहिँ एयरपोर्ट छ, यता एयरपोर्ट, यता भक्तपुर ठिमी, सानो भक्तपुर ठिमी। यो चाहिँ यता बुकहरू पनि छाप्ने यहाँनिर के भन्छ सर्टिफिकेटहरू निकाल्ने ठाउँ, जस्तो स्कुलबाट हामीले चाहिँ सर्टिफिकेट ढिलो निकाल्यो भने त्यहाँ निकाल्ने ठाउँ पनि छ कि यहीँनिर छ, नजिकै रहेछ। चट्ट लगाएर यही हो गाइस, यस्तै छ। हामी चाहिँ टक्क लगाएर काँक्रा खाँदैछ गाइस। गोविन्दे मुलामा एक्लै चाहिँ एउटा गरम के गरम त चाहिँ माछाले बाँदर एक्लै खानु त माछाले।
मलाई खान।
ए नुहानी लिएर आउनु है गोविन्द, नुहानी।
झन् यो झन् उयो रहेछ गोविन्द, भित्र हेर्दै
कुत्ताले ठगेर हिँडेछ कुत्ताले। हामीले काँक्रा खाँदैछ हामी।
ओ
काँक्रा उनीहरूले धेरै खाएर मलाई यत्रो दियो, थोरै दियो।
गोविन्दे तँ सोडा बन्द होइन साला। यो कुन चाहिँ मधेसीले ल्याएको काँक्रा? म्यार यस्तो काँक्रा नल्यायो भने
कस्तो उयो खल्लो खालको रहेछ है काँक्रा, खास मिठो होइन नि यो काँक्रा।
यो तराईको हो नि त,
यस्तो भएको छ नि यस्तो। अनि
यो त तराईको हो नि त, त्यही भएर।
काँक्रा खान त मासला ओखलढुङ्गा र ओखलढुङ्गा पनि मिठै हुन्छ, धेरै खाएन हौ काँक्रा ओखलढुङ्गा बस्छ।
प्रायः नि पाहाडतिरको काँक्रा नरम हुन्छ क्या खाँदाखेरि। यो छाक्राक्क छ मासले, यो हेर्दै हेर्दै यस्तो काँक्रा।
काँक्रा भाइ यत्रो यत्रोसम्म हुन्छ गाउँको काँक्रा।
अँ हो।
मासले बेसीमा लगेर ढुङ्गामाथि यार, अहिले याद आउँछ यार, केटाहरूसँग पुरा बसेर ढुङ्गामाथि नुन खोर्सानी राखेर मासले पौडी खेल्दै निक्लिँदै खाँदै त्यस्तो दिन गयो गोविन्दे।
पौडी खेल्दा होइन, भौरी चाहिँ खेल्नु पर्छ त।
धेरै खानेलाई त्यस्तो
सक्यो
बुढीले सम्झे क्या हो त।
होला। यो हाम्रो गाइजहरूले सम्झेन। अझ तितो है, होइन?
सुप तितो भइहाल्छ नि। मेरो छोराले लास्टै मन पराउँछ यार काँक्रा।
तितो रहेछ होइन?
हालेको अन्त 3 मिनट लाग्यो त्यति काँक्रा खान।
3 मिनट।